नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, देशमा यतिखेर स्थानीय निकाय पुनर्संरचनाको बहस चलिरहेको छ। स्थानीय निकाय कस्तो र कत्रो हुने भन्ने बहसमा जुटेका छन् राजनीतिक दलका नेताहरू र बौद्धिक समुदाय। 19 वर्षपछि देश स्थानीय निकायको निर्वाचनमा जाने तयारीमा छ। स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनमा गाविस हटाएर गाउँपालिकाको संख्या 565 हाराहारीमा हुनुपर्ने उल्लेख गरिएपछि दलहरू त्यस विषयमा छलफलमा जुटेका हुन्। कंग्रेस जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना गर्दा गाउँपालिका नगरपालिकाको संख्या 1000 भन्दा बढी हुनुपर्ने सुझाव पार्टीलाई दिइसकेको छ। प्रमुख प्रतिपक्षी एमाले स्थानीय निकायको संख्या धेरै बनाउन नहुने बताइरहेको छ। अन्य केही दलहरू समेत गाविसहरूको संख्या घटाएर गाउँपालिका निर्माण गर्ने आयोगको प्रस्तावमा असहमति जनाइरहेका छन्। स्थानीय निकायको संरचना कस्तो र कत्रो हुनुपर्छ, यस विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा कार्यक्रम 6 प्रश्नमा डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ, जो स्थानीय निकाय सम्बन्धी उहाँले पिएचडी गर्नुभएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
जनतासँग जोडिएको भनिने स्थानीय निकायको निर्वाचन 19 वर्ष भयो नभएको, अनि स्थानीय निकाय बारेमा हामीले 19 वर्षपछि बहस गर्दैछौँ। बहस गर्न मात्र 19 वर्ष लाग्यो भनेपछि त निर्वाचनमा जान, यो संविधान कार्यान्वयन गर्न त कति समय लाग्ने हो?
दीपकजी, स्थानीय स्वायत्त शासन सम्बन्धमा केही सिद्धान्तहरू छन्। त्यो सिद्धान्तहरू, पहिलो सिद्धान्तले के भन्छ भने लोकल इलेक्सन पहिलो सिद्धान्त हो। त्यसपछि अरू सिद्धान्तहरू भनेको locally appointed chief officer, local लेभलको प्लानिङ, बजेटिङमा अझ अटोनोमी, यी कुराहरू धेरै प्रशस्तै सिद्धान्तहरू छन्। यो सिद्धान्तहरूको हामीले परिपालन सुरुदेखि गरेनौँ। हामी अब मुलुक चाहिँ ठुलो द्वन्द्वबाट, माओवादी द्वन्द्वबाट हुँदै अहिले मधेसमा पनि केही द्वन्द्व भयो, यो द्वन्द्वबाट हामी आयौँ र निर्वाचन नभएको धेरै समय भइसक्यो। तपाईँले निर्वाचनको कुरा गर्नुभयो, निर्वाचनसँगै मलाई एउटा सम्झना पनि आयो। सन् 2011तिर एउटा the economist भन्ने पत्रिकाले के लेख्यो भने, the economist भन्ने पत्रिकाको मार्च 31 को 2011 को अङ्कले के लेख्यो भने नेपालको लोकल बडीमा, नेपालको स्थानीय निकायमा 60 देखि 90% करप्सन हुन्छ भनेर त्यसले लेख्यो। अब यहाँ हामी लोकल डेमोक्रेसीको कुरा त छोडिदिउँ होइन, यति करप्सन यति धेरै भइरहेछ। अहिले हामी तपाईँले सुरुमा अहिले के अरे स्थानीय निकायको पुनर्संरचनाको बहस भएछ भन्नुभयो, तर अहिले मार्केटको बहस भनेको यो सङ्ख्या र यो मापदण्डमा बहस भएछ, हामी त्यसमा जानुपर्छ जस्तो लाग्छ।
त्यो बहसका बीचमा भएको विवाद चाहिँ के हो?
दीपकजी, बहसको सबभन्दा पहिला मेरो व्यक्तिगत रूपमा मेरो असहमति के भने फन्डामेन्टल प्रिन्सिपलमै छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय निकाय पुनर्संरचना केही फन्डामेन्टल सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूमा संसारभरिको प्र्याक्टिसहरू के छ भने त्यसको जनसङ्ख्या, भूगोल, डेन्सिटी, अनि त्यसपछि इन्कमका कुराहरू, अनि विभिन्न जात जाति भाषाभाषी कुराहरू छँदैछ, पूर्वाधारहरू, यी सबै, अनि प्राकृतिक साधन र स्रोतका कुराहरू, आर्थिक अन्तर्सम्बन्ध, अनि त्यसपछि यो कतिको सक्षमता छ होइन, प्रशासनिक रूपमा कतिको सुगमता दुर्गमता, यी कुराहरू।
सामर्थ्य र पहिचानको कुरा
तपाईँले सामर्थ्य र पहिचानको कुरा गर्नुभयो। संविधान सभाको पहिलो संविधान सभाको राज्य शक्ति बाँडफाँडको प्रतिवेदनले राज्यको पुनर्संरचना गर्दा सामर्थ्यका 4वटा आधार र पहिचानका 5वटा आधार भन्ने सिद्धान्त नि गरेकै थियो है, थियो।
प्रतिवेदन पेश गरेको थियो।
उहाँले कम्तीमा यो सिद्धान्तलाई पनि आधार मानिदिएको भए धेरै ठिक हुन्थ्यो। तर यहाँ समस्या के आइदियो भने उहाँले यो सिद्धान्तलाई, आयोगले सिद्धान्तलाई त मान्दै मानेन। तपाईँले एक दुईवटा सानो इक्जाम्पल दिन्छु मैले। उहाँले भन्न त हामीले के सिद्धान्तहरू होइन जनसङ्ख्यालाई आधार मानेका छौँ, अरू होइन विकासका अरू सिद्धान्तहरूले आधार मानेका भनेका छौँ। म तपाईँलाई केही इक्जाम्पलहरू दिन्छु। जस्तो कास्की र काभ्रेको उदाहरण दिउँ। कास्की र काभ्रेमा कास्कीको तुलनामा काभ्रेको जनसङ्ख्या 1 लाखले कम छ। कास्कीको तुलनामा काभ्रेको भूगोल झन्डै तपाईँको आधा कम छ। कास्कीमा जम्मा 5वटा स्थानीय तह भयो, अनि काभ्रेमा 11वटा स्थानीय तह छ है। त्यहाँ तपाईँ भूगोल पनि हेर्नुहोस्, जनसङ्ख्या पनि हेर्नुहोस्। उहाँले भूगोल र जनसङ्ख्या हेर्नु भएन, हेर्नुभयो कि भएन हामी त्यहाँ हेरौँ। अर्को उदाहरण बाँके र हामी कञ्चनपुरको उदाहरण हेरौँ। बाँके र कञ्चनपुरमा, बाँकेमा जम्मा 6वटा सङ्ख्या छ, कञ्चनपुरमा 8वटा छ र बाँकेको जनसङ्ख्या भनेको कञ्चनपुरको भन्दा 50,000ले बढी छ। भूगोलको कुरा गर्नुहुन्छ भने बाँकेको 700 स्क्वायर किलोमिटर बढी छ। अनि त्यहाँ हेर्नुहोस् होइन, उहाँले कहाँ जनसङ्ख्यालाई आधार मान्नुभयो, कहाँ भूगोललाई आधार मान्नुभयो। बर्दियाको पनि त्यस्तै छ, बर्दियामा जम्मा 5वटा गर्नुभएको छ। यता सिरा र सप्तरीको पपुलेसन र एरिया झन्डै झन्डै बराबर छ, त्यहाँ पनि बराबर गर्नुभएको छ। त्यसले गर्दाखेरि समग्रतामा मैले भनेको समग्रतामा प्रिन्सिपल अर्को के छ भने नि, एभ्री सिटिजन म्याटर्स भन्छ कि प्रत्येक सिटिजनको, प्रत्येक नागरिकको त्यत्तिकै ठुलो महत्त्व छ है। तपाईँ युरोपतिर हेर्नुहुन्छ, अमेरिकातिर हेर्नुहुन्छ भने त्यहाँ साना साना नगरपालिकाहरू छन्। अमेरिकामा त 24 जना मात्रै भएको नगरपालिका, फ्लोरिडा राज्यको लेजी लेक भन्ने नगरपालिका छ, त्यसको पपुलेसन भनेको जम्मा 24 जना छ क्या। हामी एभ्री सिटिजन म्याटर, प्रत्येक नागरिकको त्यत्तिकै महत्त्व हुन्छ। उहाँले हिमालमा के गरिदिनु भयो भने एकदमै के अहिले पनि हामी सर्भिस डेलिभरी हेरौँ न, यति धेरै कुराहरू छन्। जापानमा त त्यहाँ जापानको होकाइदो रेलवे स्टेसनले एकजना विद्यार्थीको लागि रेल सञ्चालन गरेको छ विगत 3 वर्षदेखि। त्यो प्राइमेरी लेभलमा पढ्ने विद्यार्थीको लागि बिहान 7:05 त्यो रेल विद्यार्थीलाई छोडेर जान्छ, अनि 8 बजेर होइन बेलुका 5 बजेर 8 मिनटमा लिएर जान्छ क्या।
लिन आउँछ र छोड्न जान्छ।
त्यस कारण त्यति महत्त्व छ। हामीले यहाँ पिपुललाई हेरेन हौ, हिमालतिर पनि हामीले होइन त्यहाँ पनि पिपुलहरू छन्, नागरिकहरू छन् भनेर हामीले त्यति ध्यान दिएनौँ। धेरै उहाँले जनसङ्ख्यालाई आधार मान्नु भएको छ होइन, त्यो आधार मान्दा पनि उहाँले त्यो इक्विटेबल भन्छ नि हामी होइन, समावेशी न्यायोचितका कुराहरू छन् नि, त्यो उहाँले त्यो ब्यालेन्स गर्नुभएको छैन। तराईमा पनि त्यो समस्या छँदैछ होइन, हिमाल पहाडकोतिरको त ठुलो समस्या छ।
सामर्थ्य र पहिचानकै आधारको कुरा गर्ने हो भने तपाईँले बाँके र कञ्चनपुर कैलालीको दिनुभयो, हुम्ला र बाँकेको कुरा गर्ने हो भने त झन् के हुन्छ?
तपाईँले अब हुम्ला, म त्यसमा आउँछु ल, तपाईँले हुम्लाको कुरा गर्नुभयो होइन, हुम्लामा त अझै राज्यसम्मको धेरै टाढा छ, त्यहाँ अझै पनि सडक यातायात पुगेको छैन।
नेपालको भू बनावट जुन हिसाबले छ, जिल्ला सदरमुकाम पुग्नका लागि दिनौँ हप्तौँ लाग्ने हुन्छ।
त्यहाँ अझै यातायातको साधन अझै
हुम्ला सडक सञ्जालसँग पनि जोडिएको छैन।
जोडिएको छैन होइन। मुलुकको तपाईँको आर्थिक सामाजिक रूपले सबभन्दा पछाडि परेको जिल्ला भनेको हुम्ला, बाजुरा होइन, बझाङ जिल्लाहरू हुन्। र हुम्ला, बझाङ, बाजुरालाई र तपाईँ यतातिर कैलाली, कञ्चनपुर होइन एउटै मापदण्डले काम गर्दैन।
बाँके, बर्दिया,
नम्बर 1, तपाईँले हुम्लाको कुरा गर्दाखेरि मलाई भक्तपुरसँग जोड्न मन लाग्यो। भक्तपुरमा अहिले आयोगले भक्तपुरमा पनि 4वटा सङ्ख्या स्थानीय तह 4वटा हुने, अनि मुगुमा पनि स्थानीय तह 4वटा हुने भनेको छ कि। अब भक्तपुर र तपाईँ मुगुको हामी हेरौँ न भूगोल, के अरे मुगुको भूगोल भनेको 3500 स्क्वायर किलोमिटर, त्यो भनेको भक्तपुरभन्दा तपाईँको सरी 2500 स्क्वायर किलोमिटर छ, त्यो भनेको 25 गुणा ठुलो हो क्या भक्तपुरभन्दा होइन। त्यहाँ पनि 4वटा होइन, अनि यहाँ भक्तपुरमा पनि 4वटा। अनि अघि मैले तपाईँलाई उदाहरण दिएँ नि, अमेरिकाको उदाहरण दिएँ मैले, त्यहाँ न्युयोर्क सिटी पनि त्यहाँ स्थानीय तह छ, नगरपालिका छ। न्युयोर्क सिटीको पपुलेसन भनेको 80 लाख छ है। त्यहाँ अघि मैले लेजी लेकको कुरा नि 24 जना मात्रै छ। त्यसले गर्दाखेरि जहाँ डेन्सिटी लाई होइन, जहाँ विकासको एकदम होइन स्तर अलि राम्रो हुन्छ होइन, जहाँ पिपुलहरू धेरै हुन्छन् होइन, त्यो ठाउँको पपुलेसन धेरै भयो भने केही फरक पर्दैन। त्यसले गर्दाखेरि यी कुराहरूमा हामीले आयोगको ध्यान दिएन। र सबै राजनीति, तपाईँले सुरुमा प्रश्न गर्नुभयो, राजनीतिक दलहरूको विमति छ क्या यसमा। राजनीतिक दलको मेरो व्यक्तिगत रूपमा त विमति छँदैछ, म यो सेक्टरको विद्यार्थी पनि हो होइन, मेरो त विमति छँदैछ उहाँहरूले यो सिद्धान्तमा पनि होइन, देखि लिएर जुन सङ्ख्या यो बाँडफाँडमा मेरो विमति त छँदैछ। सँगसँगै राजनीतिक दलहरूको, प्रमुख राजनीतिक दलहरूको, नेपाली काङ्ग्रेसको होइन, नेकपा एमालेको, सत्तारूढ नेकपा माओवादी केन्द्रको, मधेसवादी दलहरूको त सबैको होइन, राप्रपाको सबैको विरोध छ क्या। हिजो हामीले 90% भन्दा बढीबाट होइन अनुमोदित गरेर संविधान जारी गऱ्यौँ, त्यो संविधानलाई अझै अपनत्व सबै नागरिकले अपनत्व गर्न सकेका छैन होइन, अझै प्रान्तको सीमाङ्कनको हामी टुङ्गो लाउन सकेका छैनौँ। अब प्रमुख राजनीतिक दलले यत्रो विरोध गरिरहेको बेलामा होइन, अनि आयोगले हामीले गरेको ठिक छ भनेर हिँड्नु चाहिँ कतिको ठिक होला जस्तो मलाई लाग्छ।
किन निष्पक्ष व्यक्तिहरूको कुनै आयोग गठन गरेर, यो त टेक्निकल विषय हो, धेरै कुरा हेर्नुपर्ने हुन्छ। दलले भागभन्डा गरे जस्तो नक्सा त नेपालको नक्सा टेबलमा राखेर चिरेर त भएन।
तपाईँले दलको भागभन्डाको कुरा गर्नुभयो, अलिक टेक्निकल कुरा पनि शब्द ल्याउनु भयो र यो राज्य पुनर्संरचना भनेको टेक्निकल कुरा होइन। नम्बर 1, हामी यसरी बुझौँ, यसलाई राजनीतिक रूपले पनि समाधान गरिनुपर्छ।
राजनीतिक रूपले समाधान गरिनु पर्ला, तर हुम्लालाई बझाङलाई तपाईँले भनिराख्नु भएको छ, त्यही हिसाबले डडेलधुरालाई कञ्चनपुरलाई कसरी अधिकार दिने, त्यो अधिकार दिने त छुट्टा छुट्टै क्याटेगोरी छ नि। विशेष अधिकारको हामी कुरा गर्छौँ भोलि संहितामा गइसकेपछि।
नेपालको नयाँ संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको छ भन्न त हामी भन्छौँ, संसारमा कहीँ नभएको अधिकार हामी नेपालको संविधानले नेपालको स्थानीय तहलाई दिएको छ हामी भन्छौँ। अनि हुन पनि त्यो वास्तवमा त्यो हो, संसारको कुनै पनि देशमा को सङ्घीय मुलुकमा नेपालको जति स्थानीय तहको अधिकार कहीँ पनि छैन। तर मेरो क्षमता भनेको म 100 किलोमिटर मात्रै कुद्न सक्ने क्षमता छ होइन, मलाई 5000 किलोमिटर तपाईँले कुदाउन लगाउने म कसरी कुद्न सक्छु होइन। म सानो पोखरीमा पढ्न सक्ने भएको क्षमतालाई तपाईँ पोखरीमा लगेर छोडिदिनु भयो अथवा समुद्रमा छोडिदिनु भयो भने म सक्दिनँ। उहाँले के गर्नुभयो भने मैले अघि भने यो मापदण्ड, उहाँले जुन पपुलेसनको मापदण्ड निकालेर जिल्लागत सङ्ख्या निकाल्नुभयो, जिल्लागत सङ्ख्या निकालेपछि अनि जिल्लामा टेक्निकल कमिटी छ। हुन त केन्द्रमा पनि स्थानीय विकास मन्त्रीको अध्यक्षतामा टेक्निकल कमिटी छ, अनि विभिन्न मन्त्रालयका सचिवहरू त्यहाँ छन् होइन। उहाँले त्यो मापदण्ड त्यो टेक्निकल कमिटीमा पनि छलफल गराउनु भएको छैन। एउटा यो टेक्निकल कमिटीमा पनि छलफल नगरेर एकैचोटि उहाँले चाहिँ होइन आफ्नै लेभलबाट गर्नुभएको छ। अनि अहिले सारा दोष जति चाहिँ के दिनुभएको छ भने राजनीति हामीले निकालेको राजनीतिक दलहरूले मानेन, अनि गल्ती उहाँले आफूले गर्ने, मापदण्ड पनि वैज्ञानिक मापदण्ड निकाल्न नसक्ने होइन। अघि मैले तपाईँले फन्डामेन्टल केही प्रिन्सिपल कुराहरू यो नगर्ने, अनि दोष जति उहाँलाई दिनुभएको छ कि अहिले राजनीतिक दलहरूलाई उहाँले दोष मान्दै मान्दैनन्। अधिकार धेरै दिएको छ, संविधानले धेरै अधिकार दिएको छ, धेरै अधिकार दिनुलाई ठुलो एकाइ चाहिन्छ उहाँले भन्नुहुन्छ। अनि ठुलो एकाइ भनेको 565 उहाँले बनाएको एकाइ चाहिँ एकदम इकोनोमिकली भाइबल हुन्छ अरे होइन, 565 भन्दा बढी भयो भने भाइबल हुँदैन यो भन्नुभएको छ।
यो सिधा हिसाबले बुझ्दाखेरि हामी दर्शकलाई तपाईँले बुझाइदिनुहोस् कि यो त सिंहदरबार हाम्रो संविधानले व्यवस्था गरे अनुसार काठमाडौँको अधिकार विकेन्द्रीकरण गर्ने हो, सिंहदरबार विकेन्द्रीकरण गर्ने हो, त्यसका अधिकारहरू गाउँ गाउँसम्म पुर्याउने हो, त्यही होइन?
मैले यो विषयमा विगत 5-7 वर्षदेखि होइन विभिन्न पत्रपत्रिकामा लेखिरहेको छु होइन। किनभने हामीले अधिकार दिने सवालमा चाहिँ के छ भने सेन्ट्रलाइज एप्रोचमा काम गरेकोले अधिकार तल दिन चाहँदैन अरे, यो सिद्धान्तले हो होइन। त्यो पश्चिमाहरूले पनि त्यही भन्छ। एकजना इकोनोमिस्टले त के भन्नुभयो भने होइन, giving money and power to the sub national government is like giving whisky and car keys to the teenagers. मैले भन्न खोजेको भने हामी अहिलेसम्म सेन्टर तपाईँ हामी सबैजना हामी त्यो एप्रोचबाट हामी बसेको, सिंहदरबारको अधिकार चाहिँ हामी तल दिन नचाहने होइन। विकेन्द्रीकरण भनेको मसम्म मात्रै विकर्ण हुनुपर्छ, मैले अधिकार म अधिकार तल दिनु हुँदैन भन्ने त्यो होइन त्यो कन्सेप्टबाट त्यो अभ्यासबाट हामी आएको। तर अहिलेको संविधानको तपाईँले कुरा गर्नुभयो, संविधानले त राज्य शक्ति अब जुन अहिले जुन जुन एउटा सरकारमा त निहित राज्य शक्ति हो नि, त्यो राज्य शक्ति अब उसले के गर्यो भने प्रान्त र स्थानीय तहसम्म दियो। संविधानको धारा 56 ले के भन्छ भने यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग अब सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछ भनेर दिएको छ। अहिलेको स्थानीय निकाय र स्थानीय तहमा के फरक छ त भन्ने कुरा पनि आउँछ। के स्थानीय निकायले अधिकार पाएका छैनन्? के स्थानीय निकाय स्वायत्त शासन ऐनले स्थानीय निकायले अधिकार दिएको छन् भन्ने कुराहरू कति प्रश्न कति पनि गर्छन्। तर त्यो अधिकार भनेको सरकारले ऐनद्वारा दिएको अधिकार हो, त्यो अधिकार सरकारले खोज्न पनि सक्छ होइन। तर संविधानमा भएका अधिकारहरू कसैले खोज्न सक्दैन। हिजो के अरे अहिलेको स्थानीय स्वायत्त शासन ऐनमा 23 भन्दा बढी ऐन नियमहरू बाजिएका छन् कि त्यो बाजेका छन्। अरू त्यो सेक्टरल ऐन नियमहरू त्यो भनेको शिक्षा, स्वास्थ्य, सडक, खानेपानी ऐनहरू बाजेका छन् अरू विषयगत मन्त्रालयको। तर अब भने हामी कहाँ के अरे संविधानसँग बाजेका कुराहरू अमान्य हुन्छ भन्ने व्यवस्था हुन्छ नि। अब त संविधान भएको हुनाले, संविधानमा लेखेको हुनाले यो कुराहरू चाहिँ अधिकार तपाईँले भनेको अधिकार चाहिँ तल वास्तवमा गएको छ। यसलाई चाहिँ एकदमै राम्रो होइन उपलब्धिको रूपमा लिनुपर्छ।
तपाईँ लामो समय स्थानीय विकास मन्त्रालयमा एक्सपर्टिजका रूपमा पनि काम गर्नुभयो। मैले त्योभन्दा माथि जुन 7 विकास क्षेत्र हामीले कुरा गरिरहेको छौँ, 5 विकास क्षेत्रै रन्ध्या भए के हुन्थ्यो? त्यो त हिमाल पहाड तराई एक नासको छ।
तपाईँले अब यो जुन प्रश्न मलाई गर्नुभएको थियो, मलाई केही समय अगाडिको एउटा सम्झना आयो। मैले त्यो बेलामा पनि जुन सुरुमा 14वटा प्रान्तको बहस भएको थियो, 14वटा पछि 11वटा बहस भयो होइन।
पहिलो संविधान सभाको त्यो समितिले 14वटा
त्यो बिचमा पनि मैले धेरै प्रान्तहरू नबनाऊ है, धेरै प्रान्त भयो भने नेपालको इकोनोमिकली धान्न सक्दैन, सस्टेन गर्न सक्दैन भनेर मैले भनेको थिएँ। र तपाईँले 5वटा अहिले जुन 5वटा विकास क्षेत्र छ, 5वटा विकास क्षेत्रलाई 5वटै बनाइदिए के हुन्थ्यो भनेर भन्नुभयो होइन।
विकास क्षेत्र
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त्यो ठिक हुन्छ। अहिलेको जुन 7वटा प्रान्तहरू छ त्योभन्दा एकदमै फार बेटर 5वटा विकास क्षेत्रलाई 5वटा प्रान्त बनाउँदा सबभन्दा फार बेटर हुन्छ। त्यो भनेको कसरी अघि त होइन त्यसले त्यो आर्थिक रूपले पनि सबल हुन्छ। अहिले तपाईँले हेर्नु पनि भयो होला होइन, विभिन्न इभन तराईसँग सम्बन्धित होइन विज्ञहरूले पनि होइन प्रदेश नम्बर 2 ले हामीलाई पहिचान दियो तर सामर्थ्य दिएन भनेका छन् नि होइन। धेरैले लेखेको पनि छ नि, मधेसवादी साथीहरूले धेरै लेख्नु पनि भएको छ होइन, सामर्थ्य दिएन भन्ने कुरा छ नि। त्यसकारण सामर्थ्य र पहिचानलाई सँगै लानु पर्थ्यो कि, सँगै लानु पर्थ्यो। र अब त सँगसँगै अब तपाईँले तराईका जिल्लाहरूमा धेरै टाढा नजाउँ, तपाईँले चितवन हेर्नुहोस् कस्तो मिक्स सोसाइटी छ, कस्तो फाट एकदम डेभलप छ होइन। प्रदेश नम्बर 2 का जिल्लाहरू यति पिछडिएका छन् कि तपाईँको कर्णाली अञ्चलका जिल्ला होइन, सुदूरपश्चिमका पहाडी जिल्ला भने यति पिछडिएका छन् तपाईँ होइन। रौतहट जिल्लामा त 1000 बालबालिका जन्मिँदाखेरि एक वर्ष नपुग्दै 81 जनाको मृत्यु रौतहटमा हुन्छ है। अनि खानेपानीदेखि लिएर टोयलेट सुविधाकोदेखि लिएर सिरा, सप्तरी, महोत्तरी जिल्लाहरूमा यति छ। त्यसले गर्दाखेरि यी जिल्लाहरूलाई कम्तीमा यता उत्तरसँग अलिक जोडेको भए अलिकति सामर्थ्य हुन्थ्यो।
अब तपाईँले सामर्थ्यसँगै आउँदाखेरि अर्को विषय पनि छ, हामी जोड्नुपर्ने हुन्छ, प्राकृतिक साधन र स्रोतको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। जलस्रोतको यत्रो सम्भावना छ हामी कहाँ होइन, कर्णाली छ होइन, त्यसले गर्दाखेरि हिमाल त छँदैछ होइन।
कर्णालीमा त सम्भावना छ,
यी रिसोर्सहरूको कम्तीमा डिभाइड त हुन्थ्यो नि। सँगसँगै अब अहिलेको संविधानमा मैले अलिअलि जोड्न चाहेँ, संविधानमा प्राकृतिक साधन स्रोतबाट प्राप्त हुने राजस्वलाई 3 तहको सरकारी बिचमा बाँड्ने भनेको छ। अब त्यो प्राकृतिक साधन स्रोत भनेको जलस्रोत हो, पर्वतारोहण पनि हो, वन पनि हो, खनिज पनि हो। अब तपाईँ तराईतिर त के छ सम्भावना, तपाईँ हेर्नुहोस् त 2 नम्बर के छ सम्भावना। त्यसले गर्दाखेरि कम्तीमा त्यो भइदिएको भए एकदम राम्रो डेभलपमेन्ट पनि हुन्थ्यो होइन। अनि अहिले त भइसकेको छ। अब केही समय अगाडि मैले एकजना नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको एउटा इन्टरभ्यू सुनेको थिएँ बिबिसीमा, उहाँले त यहाँसम्म भन्नुभयो कि अब सङ्घीयता त कानुन पनि हुँदैन, चाहिँदैन, जति भयो भयो कार्यान्वयन पनि हुँदैन भन्नुभएको थियो।
सङ्घीयता चाहिँदैन यो देशमा। डाक्टर अमरेश कुमार सिंह,
मलाई लाग्छ यो पाटोमा पनि अलिकति उहाँले होइन यसमा पनि बहस चाहिँ चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
पुनर्संरचनाको विषयमा हामी कुरा गर्दैछौँ। देश सङ्घात्मक संरचनामा गइसक्यो। सङ्घात्मक संरचना जाँदाखेरि अखण्ड सुदूरपश्चिम, सुर्खेतमा के भयो तपाईँलाई थाहा छ, कर्णालीमा के भयो थाहा छ, पूर्वका जिल्लाहरूमा भर्खरै रसुवामा के भयो थाहा छ। अनि कसरी जाने? हामी के द्वन्द्वमा जाने हो र सङ्घीयतामा जानुपर्छ भन्दैमा के अरू विकल्प हुँदैन सिंहदरबारलाई विकेन्द्रीकरण गर्ने विश्वमा?
यो सुरुमा हामीले अहिले त धेरै बहस पनि भएको छ, हामीले गल्ती गऱ्यौँ, सङ्घीयतामा गएर हामीले गल्ती गऱ्यौँ होइन। कम्तीमा हामीले विकेन्द्रित, तपाईँले अलिक त्यो कुरा ल्याउनु भयो, हर्क गुरुङतिर म अलिक 6 दशक अगाडितिर अलिक जान चाहेँ मैले। डाक्टर हर्क गुरुङले नै के भन्नुभएको थियो भने नेपालका जुन 75वटा जिल्लाहरू छन् त्यसलाई 25वटा जिल्ला बनाऊ होइन, त्यसले गर्दा सिंहदरबारको सबै अधिकार त्यो जिल्ला त्यहाँ जाउँ होइन, सेन्ट्रल लेभलको जति राजस्व अधिकार छ, जति खर्च गर्ने अधिकारहरू छ त्यो अधिकार चाहिँ तल तल पठाउँ। त्यसरी पञ्चायतकालदेखि नै वास्तवमा सुरुवात पनि भएको। बहुदल आइसकेपछि पनि विभिन्न अध्ययनहरू भएका छन्, वास्तवमा विभिन्न अध्ययनहरू भएका छन्। शेरबहादुरजी अध्यक्ष भएको बेला पनि 2061 सालमा पनि अध्ययन भएको छ। स्थानीय निकाय सुदृढीकरण उच्चस्तरीय सुझाव समिति 2061 भन्ने पनि छ। उहाँले पनि अब स्थानीय निकाय त धेरै बल सानो बनाऊ, त्यसले गर्दा अधिकारहरू चाहिँ अब तलसम्म लगाउँ होइन भनेर यो डिभोल्युसनको कन्सेप्ट पनि आयो। तर वास्तवमा त्यो कार्यान्वयन कहिले पनि भएन। अहिले तपाईँलाई मैले स्थानीय स्वायत्त शासन ऐनका कुराहरू गरेँ, स्थानीय स्वायत्त शासनलाई पनि राम्रोसँग कार्यान्वयन गर्नै दिएनौँ कि हामीले दिँदै दिएनौँ। ऐनमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा उच्चस्तरीय अनुगमन समिति भन्ने छ, त्यो कहिले पनि बैठकै बस्दैन। 4 पटक 55 सालमा ऐन आयो, अनि 56मा, 57मा, 58 र एकचोटि 66मा बैठक बस्यो, कहिले पनि बैठक बसेन क्या। के के छन् तल समस्या भनेर कहिल्यै भएन। त्यसले गर्दा
हाम्रो नेताहरूले यतिसम्म बुझेनन् कि 19 वर्षसम्म स्थानीय निकाय नहुँदाखेरि जो गाविस लेभलको नेता हो आज संसदमा दाबी गर्दैछ, मन्त्रीमा दाबी गर्दैछ। अनि हामीले स्थानीय निकाय यति वर्षसम्म खाली गर्दाखेरि विकासमा, भूकम्पपछिको पुनर्निर्माणमा, राहत वितरणमा देश त कति पछाडि छ।
एकदमै पछाडि छ। तपाईँले एकदमै सही प्रश्न गर्नुभयो। मेरो विषय पनि मैले पिएचडी गर्दाखेरि त्यो विषयलाई पनि अलिकति हेरेको थिएँ है। निर्वाचित जनप्रतिनिधि भइदिएको भए अलि जति विकास भएको छ नि त्यसको हामी 10 गुणा विकास हामी अगाडि फड्को मार्थ्यौँ। मैले नेपालमा विकास भएको छैन म भन्दिनँ, विकास भएको छ, तर फड्को मार्थ्यौँ, हामी धेरै फड्को मार्थ्यौँ। तर कस्तो भइदियो भने स्थानीय निकायलाई हामी निर्वाचित जनप्रतिनिधिभन्दा पनि कर्मचारीबाट सञ्चालित गरियो।
सञ्चालित गरियो,
त्यसले गर्दाखेरि निर्वाचित जनप्रतिनिधि भइदिएको उनीहरू के हुन्थ्यो भने पिपुलप्रति एकाउन्टेबल हुन्थ्यो क्या, पिपुलप्रति एकाउन्टेबल हुन्थे।
जिम्मेवार हुन्थ्यो, एकाउन्टेबल हुन्थ्यो।
अहिले त्यो अवस्था भइदिएन। तर सँगसँगै अघि हामी भन्ने हाम्रो विविध, हामी यस्तो कठिन अवस्थाबाट आएका छौँ नि मुलुक हाम्रो होइन, यति कठिन अवस्थाबाट आएको छ र हामी भन्छौँ एकदमै यो भइदिएको भए त्यो भइदिएको भए हुन्थ्यो भन्छौँ, त कठिन अवस्थाबाट आएका हौँ। तर अहिले पनि राजनीतिक दलले के मिस्टेक गर्यो भने, अहिले मिस्टेक के गर्यो भने पुनर्संरचनाको विषय भनेको एकदमै व्यापक छलफल गर्नुपर्ने विषय हो। त्यो इतिहासमा होइन थोरै समयमा मात्रै हुन्छ होइन, युरोपतिर पनि होइन एकदमै समय लगाएर रिस्ट्रक्चरिङ हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ छिटो गएर रिस्ट्रक्चरिङ गर भन्ने कुराहरू पनि आयो। यो चाहिँ आफैमा आदि नराम्रो पनि हो होइन। सँगसँगै अघि हामी निर्वाचनको कुरा गऱ्यौँ नि, संविधानमा स्थानीय निकायको अन्तरिम कालको होइन सङ्क्रमणकालीन निर्वाचन गर्ने व्यवस्था पनि छ। त्यो सङ्क्रमणकालीन व्यवस्थामा स्थानीय निकायको निर्वाचन गरेर 2 वर्ष अथवा 3 वर्ष कार्यकालको निर्वाचन गरेर स्थानीय यो पुनर्संरचना, स्थानीयको पुनर्संरचना राम्रोसँग एकदमै राम्रोसँग छलफल गरेर होइन विभिन्न एनालिसिसहरू गरेर पुनर्संरचना गरिदिएको भए यो दिगो हुन्थ्यो, थाइत्यो हुन्थ्यो। अहिले तपाईँले सुरुमा मलाई प्रश्न पनि गर्नुभयो, ठाउँ ठाउँमा मारपिट भयो होइन, अघि रसुवाको पनि मलाई इक्जाम्पल दिनुभयो होइन।
सेवा कार्यालय मात्र सारिँदाखेरि तराईमा के हुन्छ तपाईँ हामीलाई राम्ररी थाहा छ।
अघि तपाईँले राम्रो भयो नि प्रश्न गर्नुभयो अनि रसुवाको इक्जाम्पल दिनु, तराईतिर त कतिपय ठाउँमा काम अगाडि बढ्न सकेकै छैन। त्यसले गर्दाखेरि यो हामीले विविध पक्षलाई हामीले हेर्नु पर्थ्यो कि। तपाईँलाई मैले एउटा अस्ट्रेलियाको इक्जाम्पल दिन्छु। अस्ट्रेलियामा सन् 1900मा जम्मा नगरपालिकाको सङ्ख्या भनेको 1100 थियो, एराउन्ड 1100 थियो। विभिन्न चरणमा गरेर अहिले होइन विभिन्न त्यो एभ्री 20-30 इयर्समा गर्दै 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 गरेर आएर उनीहरू हामी अहिले उनीहरूको नगरपालिकाको भनेको एराउन्ड 560 जति छ। म ठ्याक्कै हामी कहाँ ठ्याक्कै रिभर्स छ कि त्यो समयमा नेपालमा 257 जति ग्राम पञ्चायत थिए त्यो बेलामा के। हामी बिस्तारै अब बढाउँदै गयो, उनीहरू अब घटाउँदै गयो क्या। त्यसले गर्दाखेरि विकासको लेभल होइन, विकासको चरण भइसकेपछि विकासको राप र तापले गर्दाखेरि के हुन्छ भने ठुलो ठाउँ अनि आफै लिन्छ क्या। त्यसले गर्दाखेरि विकासकोले गर्दाखेरि एरियाहरू चाहिँ ठुलो लिन्छ। अहिले सरकारले बिचमा तपाईँलाई याद पनि होला, पहिला हामी कहाँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि 58 नगरपालिका थिए, 159वटा थप नगरपालिका भएर अहिले 217वटा नगरपालिका छन् नि। 159वटा नगरपालिका बनाउँदाखेरि त्यसको सबल र दुर्बल पक्ष त छँदैछ। त्यसको दुर्बल पक्षमा एकदम ग्रामीण क्षेत्रहरू जहाँ नगरको पूर्वाधार पनि नभएको ठाउँमा हामी नगरपालिका बनाइदियौँ होइन, त्यो समस्या त छँदैछ। तर सबल पक्ष के थियो भने गाउँ गाउँदेखि व्यापक छलफल भएको छ क्या। त्यो 159 नगरपालिका बनाउँदाखेरि गाउँ गाउँदेखि यति व्यापक छलफल भएको छ, पिपलहरू सहभागी छ क्या। अहिलेको रिस्ट्रक्चरिङ त संविधानले यस्तो राज्य शक्ति अधिकार दिएको हामी छलफल गऱ्यौँ, यो बेलामा गाउँ गाउँदेखिको पिपुलहरू छलफलमा भाग नलिने, टेबलमा बसेर सामान्य एउटा मापदण्ड बनाएको छ अनि जिल्लामा एलडिओलाई ल त्यो गरेर पठा भनेर यो कहीँ रिस्ट्रक्चरिङ हुन्छ?
स्केल र कलमले नक्सा कोरेर
यो त ठुलो होइन, एकदमै बहसमा लिएर आएर होइन यो रिस्ट्रक्चरिङ गर्नुपर्ने हो। यो चाहिँ अलिक कमी कमजोरी छ, त्यसकारण यसमा चाहिँ अलिकति रिभ्यू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
डडेलधुराबाट इलाम यदि नेपालमा राम्रो बाटो हुने हो भने म बिहान इलाममा आएर खाना खाएर साँझ घर फर्किन सक्छु। अनि हामी सङ्घीयता खोज्दैछौँ। यति सानो देश छ हाम्रो।
देश सानो र ठुलोको हुँदैन है। म स्विजरल्यान्डको इक्जाम्पल दिन्छु। स्विजरल्यान्डमा हाम्रोभन्दा एकदमै पपुलेसन पनि एकदमै थोरै छ, एराउन्ड मुस्किलले 1 करोड पपुलेसन होला, एरिया पनि एकदम सानो छ। त्यहाँ 26वटा क्यान्टोनहरू छ, 26वटा क्यान्टोन छ। नगरपालिकाको पपुलेसन त साना साना नगरपालिका छन्, त 100भन्दा साना पपुलेसन भएका नगरपालिका पनि छन्। त्यसले गर्दाखेरि यो मैले अघि भने नि, त्यसले गर्दाखेरि ठुलो सानोको अर्थ तपाईँ किन त्यहाँ स्विजरल्यान्डमा जानै पर्दैन, तपाईँ इन्डियामा जाऊ न। इन्डिया त यति ठुलो छ कि उत्तर प्रदेशको पपुलेसन त अब त्यसलाई टुक्राइदियो भने पनि संसारको सबभन्दा टप 10 को ठुलो देश त उत्तर प्रदेशै हुन्छ, हामी धेरै टाढा जानु पर्दैन। त्यसकारण देश ठुलो सानोले कुनै, त्यसले गर्दाखेरि होइन साना एकाइहरूले पनि होइन साना भए पनि त्यसले के गर्छ भने कम्तीमा अधिकार मसँग नजिकै आएको छ भन्ने त्यो भावना हुन्छ।
सरले उत्तर प्रदेशको कुरा गर्नुभयो। उत्तर प्रदेशबाट दिल्ली हुँदै बग्ने यमुना नदीको बर्सातको अथवा सुक्खा समयमा उत्तर प्रदेश युपीले रोकिदिन्छ अनि केन्द्रीय सरकारले वार्ता गर्नुपर्छ कि पानी छाड्दे भनेर। अनि हामी कहाँ त हेर्नुहोस् त सङ्घीयतामा नजाँदै विभिन्न घटनाहरू देखिसक्यो। ठाउँ अखण्ड सदरमुकाम सारिनु हुँदैन, एउटा सेवा कार्यालय सारिँदाखेरि देशमा आन्दोलन हुन्छन्, अनि किन चाहियो भन्ने प्रश्न हो। यदि स्विजरल्यान्ड जस्तो हुन्छ तपाईँले भने जस्तो सजिलै हुन्छ भने देश पुनर्संरचना हुने हो। कसैका गाउँ जिल्ला सबै अखण्ड हुन्छ भन्ने छैन, पुनर्संरचना नै गर्ने हो भने यदि गर्नु छैन भने किन गर्नु पर्यो, किन द्वन्द्व निम्ताउनु पर्यो भन्ने मात्र प्रश्न हो।
यो त अब सुरुदेखि हामी अब विभिन्न आन्दोलनबाट आएको होइन, अब कसैले पनि कल्पना गरेका थिएनन् होला नेपालमा यत्रो होइन गणतन्त्र आउँछ भनेर हामी कसैले कल्पना पनि गरेका थिएनौँ होइन। र सङ्घीयता पनि हामीले अब जानेर नजानेर हामीले सङ्घीयता ल्यायौँ। अब यसलाई हामीले चाहिँ राम्रोसँग सुझबुझ तरिकाले चाहिँ यसलाई चाहिँ हामीले सेटल गर्नुपर्छ है। मलाई लाग्छ अब यसमा हामीले अब यो होइन हामी अगाडि बढिसक्यौँ होइन, अगाडि बढिसक्यौँ, त्यसले गर्दाखेरि यसलाई हामीले सेटल गर्नुपर्छ। अरू देश यसका सबल पक्ष दुर्बल पक्ष छन् होइन, दुर्बल पक्षहरू त प्रशस्तै छन्। तपाईँले अघि होइन त्यो उत्तर प्रदेशको नदीको कुरा गर्नुभयो, त्यहाँ उत्तर प्रदेश त्यहाँ मात्रै होइन कि मैले अस्ति एउटा पत्रिकामा संविधान कार्यान्वयनका 5वटा चुनौती भनेर एउटा लेख लेखेको थिएँ। 5वटा चुनौतीमा तपाईँले भनेको विषय मैले इन्डियाको पनि जोडेको थिएँ, मैले अस्ट्रेलियाको अरू पानीको विवाद जोडेको थिएँ।
तपाईँको आर्टिकल संविधान कार्यान्वयनका चुनौतीका विषयमा लेखेको आर्टिकल मैले हेरेँ। लगभग हामीसँग थोरै समय छ, 3-4वटा निर्वाचन गराउनु पर्ने बाध्यता छ। जुन हामीले संविधान कार्यान्वयनका लागि गर्नुपर्ने काम हो, ती काम यति धेरै छन् कि हामीले काम गरिरहेको स्पिड मिल्दैन। तपाईँले पनि लेख्नु भएको छ प्रदेशहरूको सङ्ख्या र सीमाङ्कन निर्धारण, स्थानीय निकायको पुनर्संरचना गरी चुनाव गर्नुपर्छ, कानुन बनाउने आयोगहरू बनाउनुपर्छ, के के कति धेरै काम गर्नुपर्नेछ।
होइन, काम त हामीसँग धेरै समय छँदै छैन। संविधान अनुसारको काम यो सरकारको अवधि भनेको त होइन, संविधानमै एकदम तोकेको छ सरकारको होइन।
तोकिएरै आएको छ 9 महिना।
अब मान्नुहोस् न, संविधानमा अब हामीले 1 वर्ष 6 महिनाभित्रमा सबै कुराहरू त्यहाँ हामीले स्थानीय तहको चुनाव गर्नुपर्ने छ होइन, अनि यो प्रान्तको चुनाव गर्नुपर्ने छ, सङ्घको चुनाव गर्नु छ, सँगसँगै यति धेरै ऐन नियमहरू हामीले ड्राफ्ट गर्नुपर्छ, सँगसँगै अर्को चाहिँ कसले के काम गर्ने, हु will do what भन्छ त्यसलाई, कसले के काम गर्ने भन्ने कुराहरूमा क्लियर गरिदिनु पऱ्यो कि। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, संविधानको अनुसूची 8 मा के छ भने स्थानीय तहले धेरै अधिकार पायो कि भन्ने छ। जस्तो उदाहरणको लागि एजुकेसनमा जाउँ न हामी, एजुकेसन सेकेन्डरी लेभलसम्मको एजुकेसन चाहिँ स्थानीय तहलाई दिएको छ। अब स्थानीय तहले अब एजुकेसनमा फाइनेन्सिङ गर्न सक्छ त होइन, त्यसको सर्भिसिङ कसले गर्ने अथवा त्यसको रिपोर्टिङ कसले गर्ने, त्यसको करिकुलम डिजाइन कसले गर्ने, यी यावत कुराहरू यसलाई हामी अनबन्डलिङ भन्छौँ कि कामहरू को कसले के गर्ने होइन भन्ने कुराहरूमा अनबन्डलिङ, त्यसलाई फङ्सनल एनालिसिस भन्छ। त्यो अनबन्डलिङ मैले त्यो लेखमा लेखेको छु, त्यो अनबन्डलिङ गर्ने काम पनि बाँकी छ। अघि मैले त्यो गर्दिनँ भने अघि हामी विवादको कुरा गऱ्यौँ, तपाईँले अघि उत्तर प्रदेशको कुरा गर्नुभयो होइन, त्यो अनबन्डलिङबाट आउनुपर्छ कि कसले के काम गर्ने। शिक्षाको काम पनि तिनटै तहको सरकारमा, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, एभ्रिथिङ सबै कामहरू तिन तहकै सरकारमा छ कि। त तिन तहको सरकारमा कसले के काम गर्ने भन्ने कुराहरूमा क्लियर त्यो डिमार्केसन गर्न बाँकी छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अघि अब होइन यति धेरै कामहरू बाँकी छ, अनि संवैधानिक आयोगहरू पनि गठन गर्न बाँकी छ होइन, अनि राजस्व बाँडफाँडका कुराहरू छ होइन। संविधानमा अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगदेखि लिएर समावेशी आयोगदेखि लिएर धेरै संवैधानिक आयोगहरू नयाँ छन् होइन, ती आयोगहरूको लागि पनि यी नियमहरू हामीले ड्राफ्ट गर्न बाँकी छ, अनि गठन पनि गर्नु पर्यो होइन। त्यो अनि यी आयोगहरू भइसकेपछि अलिकति संविधानले अलिकति राम्रो फङ्सन होइन गर्ला भन्ने कुरो होइन।
संविधान कार्यान्वयन गर्नका लागि जुन स्पिडमा हामी छौँ त्यसले हाम्रो क्राइटेरिया मिट गर्छ भन्नेमा तपाईँलाई डाउट छ?
स्पिड त हुँदै भएन। तपाईँले हामी जुन विषयमा हामी बहस गर्दैछौँ नि स्थानीय पुनर्रचनाको विषयमा, त्यो स्थानीय पुनर्रचना आयोग पनि संविधानको तपाईँको 6 महिनाभित्रमा गठन गर्नुपर्ने संविधानमा छ, जुन दिन लास्ट 6 महिनामा गएर हामीले गठन गऱ्यौँ। अब त स्पिड त्यहाँ हेर्नुहोस् कि, त्यसले गर्दाखेरि त्यो स्पिडमा जहाँ हामी काम गर्नुपर्ने हो त्यो भएको छैन, त्यो भएको छैन। र सबभन्दा पहिले अहिले प्रान्तमा देखिएको जुन सीमाङ्कनको विवाद हो होइन, त्यसलाई हामीले सेटल गर्नुपर्छ। मलाई लाग्छ यो स्थानीय निकायको स्थानीय तहको विवाद चाहिँ मैले त्यति ठुलो विवाद मैले मान्दिनँ यसलाई। राजनीतिक नेतृत्वले पनि अब यो अलिक गाँठो चाहिँ फुकाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।